टिकटकको प्रतिबन्ध विरुद्ध सर्वोच्च अदालतमा 10वटा रिट, प्रारम्भिक सुनवाई सोमबारदेखि हुने। टिकटक बन्दबारे रेखा थापाको कटाक्ष, यति सानो एप बन्द हुँदा रुवाबासी गर्नेले देश बनाउने अरे। दुर्गा प्रसाईको आन्दोलनले तनाव, सुरक्षा निकायका प्रमुखसँग प्रधानमन्त्री प्रचण्डले लिए ब्रिफिङ। संविधानले परिकल्पना गरेको सबै अधिकार तल्लो तहसम्म पुर्याउने प्रधानमन्त्री प्रचण्डको भनाई। मलाई केही लिनु र दिनु छैन, भ्रष्ट र बेइमानीलाई ठिक पार्नुपर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। अधिकार खोज्ने षड्यन्त्र भइरहेको छ, सबै दल एकजुट हुन प्रधानमन्त्री प्रचण्डको आग्रह। नेपाली काङ्ग्रेसले भूकम्प पीडितका लागि कार्यकर्ता खटाएर 1000वटा अस्थायी आवास र 1000 टहरा बनाइदिने। पप्पु कन्स्ट्रक्सनका सञ्चालक हरिनारायण रैनियार नेकपा एमाले प्रवेशको तयारी। केपी शर्मा ओलीले प्रचण्डसँग भने सङ्घीयता लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि ज्यान छोडेर सडकमा जान्छौँ। बालेन्द्र शाहको सपोर्ट गर्दै उपसभामुख इन्दिरा राणा मगरले भनिन्, यो देशमा केही गर्दा पनि नहुने रहेछ। नारायणहिटीमा आफ्नै वंशनाश गर्नेहरूले लोकतन्त्रवादीहरूसँग संस्कारको कुरा गर्न थालेको प्रधानमन्त्री प्रचण्डको भनाई। धनगढीमा अस्पतालबाटै ल्यापटप चोरी गरेको आरोपमा सशस्त्र प्रहरीका असाई परे पक्राउ। अब जनदबावबाटै देशलाई निकास दिनुपर्छ र राजतन्त्र ल्याउनुपर्ने राजेन्द्र लिङ्गदेलको भनाई। ज्यान मार्ने कसुरमा संलग्नलाई नियन्त्रणमा लिन बाँकेमा प्रहरीले चलायो गोली। निरङ्कुश राजतन्त्रका तुलना लोकतन्त्रसँग हुनै नसक्ने नेपाली काङ्ग्रेस नेता घिमिरेको टिप्पणी। काङ्ग्रेसले भूकम्प प्रभावित क्षेत्रमा दक्ष जनशक्ति सहितको टोली खटाउने। बर्दियामा युवकको कुटपिट गरी हत्या गरेका 8 जना परी पक्राउ। माओवादी केन्द्रका नेता बर्तौलमाथि खुकुरी प्रहार गर्ने 3 जना पक्राउ। हेटौडाको झाडीमा भेटियो सालनाल सहितको बच्चा। आखिर को थियो त त्यो बच्चा, यसबारे सम्पूर्ण जानकारी। हत्यारा रेशमलाल चौधरी विरुद्धको रिटको सुनवाई फेरि भयो स्थगित। आखिर किन हुँदैछ त बार बार यस्तो, यसबारे सम्पूर्ण जानकारी। सङ्घीयताका नाममा जनतालाई झुक्क्याउने काम भइरहेको मोहन वैद्य किरणको भनाई। चिसोका कारण जाजरकोटमा 2 भूकम्प पीडितहरूको भयो मृत्यु। र नेपाल वायुसेवा निगमले पायो 2023 को उत्कृष्ट राष्ट्रिय ध्वजवाहक सम्मान। अमेरिकाको अध्यागमन हिरासतमा रहेका एकजना नेपाली युवाको मृत्यु। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नेपालमा टिकटक प्रतिबन्ध लगाउने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा 10वटा रिट निवेदन दायर भएका छन्। गत कार्तिक 27 गतेको मन्त्रिपरिषद बैठकले सामाजिक सञ्जाल टिकटक प्रतिबन्ध लगाउने निर्णय विरुद्ध दायर गरेको रिट निवेदनमा दायर गरिएको हो। रिट निवेदनमा सरकारको उक्त निर्णय खारेज गर्न माग समेत गरिएको छ। सर्वोच्च अदालतका सहप्रवक्ता गोविन्द घिमिरेका अनुसार टिकटक प्रतिबन्ध लगाउने सरकारको निर्णय विरुद्ध 10वटा रिट निवेदन परेका छन् भने उक्त विवादको सुनवाई यही मङ्सिर 4 गतेका लागि तय गरिएको छ। सरकारको उक्त निर्णयपछि नेपालका अधिकांश इन्टरनेट सेवा प्रदायकहरूले टिकटक नचल्ने बनाएपछि उक्त निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट परेको छ। सरकारले सामाजिक सद्भावमा खलल पुगेको, सार्वजनिक शिष्टाचार विरुद्धका कसुर धेरै भएको, टिकटक कम्पनीले टिकटकबाट हुने अपराध न्यूनीकरण र दोषीमाथिको कारबाही प्रक्रियामा सहयोग नगरेको कारण देखाउँदै बन्द गर्ने निर्णय गरेको बताएको थियो। दर्शकबिन, यसैबीच यता राजतन्त्र फर्काउने दुर्गा प्रसाईको आन्दोलनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तनावमा पुगेका छन्।
सुरक्षा निकायका प्रमुखसँग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ब्रिफिङ लिएका हुन्। प्रधानमन्त्री दाहालले शुक्रबार बिहान सुरक्षा निकायका प्रमुखहरूसँग देशको सुरक्षा अवस्थाबारे जानकारी लिएका छन्। व्यवसायी तथा अभियन्ता दुर्गा प्रसाईले यही आउँदो मङ्सिर 7 गते लाखौं मानिस राजधानी काठमाडौँमा ल्याएर आन्दोलन गर्ने बताइरहेको बेला दाहालले सुरक्षा निकायका प्रमुखसँग ब्रिफिङ लिएका हुन्। सोही आन्दोलनलाई कमजोर पार्न सरकारले हालै सामूहिक सञ्जाल टिकटक बन्द गर्ने निर्णय समेत गरेको थियो। आज तनुको आबी खैरेनीमा आयोजित कार्यकर्ता भेटघाटमा पनि प्रधानमन्त्री दाहालले सुरक्षा निकायका प्रमुखसँग आफूले सुरक्षा अवस्थाबारे जानकारी लिएको खुलासा गर्दै देशको सुरक्षा अवस्था सामान्य रहेको बताएका छन्। उनले भने, बिहान मात्रै मैले सुरक्षा निकायका प्रमुखहरूसँग कुरा गरेको थिएँ। देशको सुरक्षा अवस्था सामान्य छ। जनताको निकै ठुलो सङ्घर्ष र बलिदानबाट प्राप्त अधिकार उल्ट्याउने कोसिस भइरहेको पुनः दोहोऱ्याउँदै दाहालले त्यसलाई एकता भएर प्रवस्त गर्न जरुरी रहेको बताएका छन्। दुर्गा प्रसाईले अहिलेको सङ्घीय गणतन्त्रलाई उल्टाएर राजसंस्थालाई पुनर्स्थापित गर्ने, नेपाललाई हिन्दू राष्ट्र कायम गर्ने, प्रदेशहरू खारेज गर्ने, गरिबको 20 लाख रुपियाँसम्मको ऋण मिनाहा हुनुपर्ने, बैङ्कको ब्याजदर घटाउनु पर्ने, भ्रष्टाचारीहरूलाई कारवाही हुनुपर्ने जस्ता माग अगाडि सारेका छन्। दर्शकबिन, यसैबीच यता तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई मलाई केही लिनु र दिनु छैन, भ्रष्ट र बेइमानीहरूलाई ठिक पार्ने घोषणा गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्र र जनताको पक्षमा राम्रो बाहेक केही नगर्ने गठबन्धन दल र सरकारको सङ्कल्प रहेको बताएका हुन्। आबुखैरेनी गाउँपालिकाद्वारा सञ्चालित आबुखैरेनी अस्पताल उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले सरकारले राष्ट्र र जनताको पक्षमा काम गरिरहेको बताएका हुन्। उनले आफू कति दिन प्रधानमन्त्री हुने भन्दा पनि राष्ट्र र जनताको पक्षमा राम्रा बाहेक केही पनि काम नगर्ने सङ्कल्पका साथ काम गरिरहेको बताएका छन्। आफ्ना न्यायाधीश जनता भएको बताउँदै उनले राम्रो गर्दा गर्दै पनि सरकारमा टिक्न नदिए जनताको माझ जाने बताएका छन्। यो पटक गठबन्धनले र सरकारले राष्ट्रको पक्षमा र जनताको पक्षमा राम्रो काम, राम्रो बाहेक केही पनि नगर्ने र राम्रो गर्दा गर्दै छोड्नु पर्यो भने नेपाली जनता न्यायाधीश हुन्। जनताको घर दैलोमा जाने सङ्कल्प मैले प्रधानमन्त्री बनेको दिनमा गरेको हो। उनले भने, म 15 दिनको प्रधानमन्त्री हुने हो कि एक महिनाको, मलाई त्योसँग मतलब छैन। म यो पटक राष्ट्र र जनताको पक्षमा काम गर्दछु। मलाई अब केही लिनु र दिनु नभएको प्रधानमन्त्री प्रचण्डले बताएका हुन्। सरकारले सुशासन, सामाजिक न्याय, समृद्धिको पक्षमा र भ्रष्टाचार विरुद्धमा काम गरिरहेको बताउँदै उनले सरकारले अझ बढी राम्रा काम गर्ने बताएका हुन्। उनले भ्रष्ट र बेइमानीहरूलाई सरकारले ठिक पार्ने समेत घोषणा गरेका छन्। अझ राम्रो काम गर्ने विचार छ मेरो, भ्रष्टाचार र बेइमानीहरूलाई अझ बढी ठिक पार्ने विचार छ मेरो। प्रधानमन्त्री प्रचण्डले भने, सुशासन, समृद्धि र सामाजिक न्यायको पक्षमा गर्न खोज्दा खोज्दै केही आएछ भने जनता त छँदैछन्, प्रधानमन्त्रीले बताएका हुन्। दर्शकबिन, यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि ज्यान छोडेर सडकमा जाने प्रतिबद्धता व्यक्त गरेको बताएका हुन्। आज शुक्रबार आबुखैरेनी गाउँपालिकाद्वारा सञ्चालित आबुखैरेनी अस्पताल उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उनले केही समय अघि बोलाइएको 12 बुँदे पक्षधर दलका नेताहरूको बैठकमा ओलीले व्यवस्थाको रक्षाका लागि प्रतिबद्धता व्यक्त गरेको उनले बताएका छन्। मैले अस्ति भर्खरै यो परिवर्तनका पक्षपातीहरू कहाँनिर छन् भन्ने बुझ्नका लागि मात्रै 12 बुँदे समझदारी विरुद्ध शान्ति सम्झौता संविधान सभा संविधान घोषणाको बेलामा पार्टीका नेताहरूलाई बोलाएको थिएँ र सिंहदरबार। उनले भने, के हामी टुलुटुलु हेरेर बस्ने अवस्था हो कि छाडा अराजकतालाई रोक्ने भन्ने बारेमा छलफल चलाएँ। एउटा कमिटमेन्ट मैले प्राप्त गरेँ। हामी जरुरी पर्यो भने गणतन्त्रको निमित्त, लोकतन्त्रको निमित्त र सङ्घीयताको निमित्त सडकमा जान तयार छौँ। अरूले त भने भने प्रमुख प्रतिपक्षी दलका नेताले त झन् अझ ज्यान छोडेर जान्छौँ भनेर भन्नुभयो। साथै सरकारले जनताको पक्षमा काम गरिरहेको पनि उनले बताएका छन्। सरकारले मिटर ब्याजी समस्या समाधानका लागि ऐन बनाएर श्रमिकहरूलाई सुरक्षा कोषमा आबद्ध गर्ने काम गरेर प्राकृतिक विपत्तिमा उद्धार र राहत लगायतका जनताको पक्षमा राम्रा काम गरिरहेको उनले बताएका छन्। यो पटक गठबन्धन दल र सरकारले राम्रो काम गर्ने र राम्रो बाहेक केही नगर्ने सङ्कल्प लिएको बताएका हुन्। यस्तो बताउँदै ओलीले प्रचण्डसँग भनेका थिए, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि ज्यान छोडेर समेत सडकमा जाने बताएका हुन्।
दर्शकबिन, यसैबीच यता धनगढीमा अस्पतालबाटै ल्यापटप चोरी गरेको आरोपमा सशस्त्र प्रहरीका असाई पक्राउ परेका छन्। धनगढीमा अस्पतालबाटै ल्यापटप चोरी गरेको आरोपमा सशस्त्र प्रहरीका सहायक प्रहरी निरीक्षक असै पक्राउ परेका हुन्। कार्तिक 26 गते धनगढी उपमहानगरपालिका 3 चटकपुरमा रहेको स्वस्तिक अस्पतालबाट ल्यापटप चोरी गरेको आरोपमा सशस्त्र प्रहरीका सहायक प्रहरी निरीक्षक रमेश भण्डारीलाई प्रहरीले पक्राउ गरेको छ। दार्चुलाको 43 नम्बर गणमा कार्यरत भण्डारीलाई तालिमका लागि पोखरा पठाइएको थियो। तिहारको बिदामा उनी धनगढी पुगेका थिए। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक कुलदीप चन्दका अनुसार अस्पतालको सीसीटीभी फुटेजका अनुसार कार्तिक 26 गते राति 11:48को समयमा भण्डारीले ल्यापटप चोरी गरेको देखिएको छ। महत्त्वपूर्ण विवरण राखिएको ल्यापटप चोरी भएपछि अस्पतालले प्रहरीलाई प्रहरी कार्यालयमा उजुरी दिएको थियो। उक्त सीसीटीभी फुटेजको आधारमा चोरी गर्ने व्यक्ति सशस्त्र प्रहरीका सहायक प्रहरी निरीक्षक भएको खुलेपछि जिल्ला प्रहरी कार्यालयले सशस्त्र प्रहरीलाई पत्र काटेर सहयोग गर्न आग्रह गरेको थियो। सोही अनुसार सशस्त्र प्रहरी बलले नै असै भण्डारीलाई नियन्त्रणमा लिएर बिहिबार जिल्ला प्रहरी कार्यालय कैलालीमा बुझाएको प्रहरी नायब उपरीक्षक चन्दले बताएका छन्। उनका अनुसार भण्डारीमाथि चोरी मुद्दा दर्ता भएको छ। 7 दिन म्याद थपेर भण्डारीमाथि थप अनुसन्धान भइरहेको समेत जानकारी प्राप्त भएको छ। अपराधलाई नियन्त्रण गरेर समाजमा शान्ति सुरक्षा कायम गर्ने जिम्मेवारी पाएका सुरक्षाकर्मीबाटै चोरीको घटना हुँदा प्रहरी सङ्गठन लज्जास्पद भएको डीएसपी चन्दको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसले भूकम्प पीडितका लागि कार्यकर्ता खटाएर 100वटा अस्थायी आवास र 1000 टहरा बनाइदिने बताएको हो। नेपाली काङ्ग्रेसले जाजरकोट भूकम्प पीडितका लागि 100 अस्थायी आवास र 1000 टहरा बनाइदिने बताएको छ। पार्टीको पहलमा 100 अस्थायी आवास बनाउने र थप 1000 टहरा बनाउन पार्टीका नेता कार्यकर्ता परिचालित गरिने काङ्ग्रेस पार्टी कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिएका छन्। अस्थायी आवास र टहरा बनाउने काम महामन्त्री द्वयको नेतृत्वमा हुनेछ। आवास र टहरा बनाउने कार्यका लागि महामन्त्री नेतृत्वबाट खटिएको टोली प्रभावित क्षेत्रमा पुग्ने बताइएको छ। पार्टीको केन्द्रीय सदस्यले जाने टोलीको नेतृत्व गर्नेछ। एउटा टोली एक साता निर्माण कार्यमा खटाइने काङ्ग्रेसले जानकारी दिएको छ। टोलीमा 2 जना दक्ष र 2 जना अर्धदक्ष गरी 7 जना खटिनेछ। भूकम्प प्रभावित क्षेत्रमा निर्माणका लागि खटिने जनशक्ति अभाव रहेकाले कामदारहरू काठमाडौँ र अन्यत्र क्षेत्रबाट व्यवस्थापन गर्ने काङ्ग्रेसले जानकारी दिएको छ। सरकारले भूकम्प पीडितहरूलाई अस्थायी आवास निर्माणका लागि 50,000 रुपियाँ उपलब्ध गराउने निर्णय गरेको हो। भूकम्पले पूर्ण रूपमा क्षति वा आंशिक क्षति भई बस्न अयोग्य भएकाहरूलाई 50,000 रुपियाँ उपलब्ध गराउने निर्णय मन्त्रिपरिषदको बैठकले गरेको बताइएको छ। दर्शकबिन, यसैबीच यता पूर्व सांसद तथा विवादास्पद निर्माण व्यवसायी हरिनारायण प्रसाद रौनियार नेकपा एमाले प्रवेश गर्ने तयारी गरेका छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटघाट गरी उनी एमाले प्रवेशको तयारीमा लागेका हुन्। उनलाई पार्टी प्रवेश गराउन एमाले मङ्सिर 5 गते पर्साको पोखरियामा वृहत पार्टी प्रवेश कार्यक्रमको आयोजना गरेको छ। उनीसहित केही चर्चित नेताहरूलाई केपी शर्मा ओलीले एमालेमा भित्राउने बताइएको छ। रौनियार 2074 सालको निर्वाचनमा जनता समाजवादी पार्टी नेपालको तर्फबाट पर्सा 3 मा सांसद चुनिएका थिए। 2075 सालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेसँगै उनको सांसद पद स्वतः निलम्बनमा परेको थियो। रौनियार निर्माण कम्पनी पप्पु कन्स्ट्रक्सनका मालिक हुन्। उनको कम्पनीले धेरै सरकारी ठेक्का लिने तर अल्पत्र पार्ने भएकाले बदनाम हुने गरेको छ। हाल उनी जसपाका राजनीतिक समिति सदस्य भएको सदस्यको भूमिकामा रहेको समेत जानकारी प्राप्त भएको छ। अन्तत केपी शर्मा ओली अर्थात् नेकपा एमाले प्रवेशको तयारीमा उनी लागेका छन्। दर्शकबिन, यसैबीच यता उपसभामुख इन्दिरा राणा मगरले नेपालमा ठूला महल बनाउन दिनु नहुने बताएकी छन्। हरेक मानिसले घर बनाउँदै जाँदा नेपालमा खाली जमिन खेतीका लागि बाँकी नरहने हुँदा अब ठूला महल बनाउने कार्य रोक्नुपर्ने उनले बताएकी छन्। शुक्रबार विश्व शौचालय दिवसको अवसरमा ललितपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले दुई तीन जनाका लागि हरेक मानिसहरूले घर बनाउँदै जाने हो भने भविष्यमा नेपाललाई खानका लागि खाद्यान्न अपुग हुने बताएकी छन्। बालेन शाहलाई सपोर्ट गर्दै उनले राम्रो काम गर्दा असहयोग गर्ने परिपाटीका कारण नेपालमा जे गरे पनि हुने अवस्था देखिएको बताएकी छन्। राणाले भनिन्, महल बनाउनका लागि जो नक्सा पास गर्न आउँछन् नि त्यो म मेयर भए रोकिदिन्थेँ। सबैले घर बनाउँदै जाने हो जाने, दुईजनाका लागि भने कहाँ बाँच्छ उनले बच्छ। उनले भनिन्, सबै जङ्गल फाँड्छन्, खानालाई पनि पुग्दैन जस्तो लाग्छ। विश्वको अवस्था हेर्ने हो भने भारतले चिनी रोकिदिँदा सबै मानिस बाहिर जानु पर्यो। विदेशी फुललाई ब्यान्ड गर्नुभयो बालेन्द्र शाहले, तर यता नेपालीहरूले मालाको मूल्य नै बढाए। कोरोनाको बेलामा मैले खाना खुवाउँदा दरबार मार्गमा फोहोरो भयो भनेर विरोध गरे। मैले खाना खानेहरूलाई पनि बोलाएर त्यहीँ बेसकरी सफा गरेको छु दरबार स्क्वायरमा। उनले भनिन्, पानीका कारण मोटर बाइक आउनलाई गाह्रो भयो भनेर मलाई गाली गरिएको समेत उनले बताएकी छिन्। दर्शकबिन, यसैबीच यता नारायणहिटीमा आफ्नै वंशनाश गर्नेहरूले लोकतन्त्रवादीहरूसँग संस्कारको कुरा गर्न थालेको प्रधानमन्त्री प्रचण्डले गम्भीर आरोप लगाएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नै वंशनाश गर्नेहरू अहिले संस्कारको कुरा गर्न थालेको आरोप लगाएका हुन्। गणतन्त्र र सङ्घीयतालाई विरोध गरेर एकथरी मान्छेहरूले सामन्ती राज्यको स्तुतिगत गरिरहेको उनको आरोप रहेको छ। तनहुँमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै उनले राजाको स्तुति गान गर्नेहरूले नै अहिले गणतन्त्र विरोध कार्यहरू गरिरहेको बताएका छन्। एकथरी मान्छेहरू हिजै गणतन्त्र विरोधी थिए, सङ्घीयता विरोधी थिए, तिनै मान्छेहरूले ऐन बनाउन पनि नदिने, सङ्घीयतामा काम छैन भनिरहेका छन्। प्रधानमन्त्री दाहालले भने, सामन्ती राजाहरूले दरबारभित्रै रगतको खोला बगाएका होइनन्, कोत पर्व भण्डारखाल गएका होइनन्। उनले प्रश्न गर्दै भने, आजकल तिनीहरूले नै संस्कारको कुरा गर्दछन्। नारायणहिटीमा आफ्नै वंशनाश गर्नेहरूले सरकारको कुरा गर्ने लोकतन्त्रवादीलाई भन्दै प्रश्न गरेका हुन्। प्रधानमन्त्री दाहालले गणतन्त्र विरोधी गतिविधि भएपछि राजनीतिक दलका नेताहरूसँग छलफल गरेको प्रस्ताएका हुन्। त्यस छलफलमा नेताहरूले गणतन्त्र विरोधी हरकतलाई समाप्त पार्न ज्यान दिएर लाग्ने आश्वासन पाएको उनको भनाइरहेको छ। के हामी टुलटुले हेरी बसिरहने हो भनेर मैले केही दिन अघि सबै नेताहरूलाई बोलाएको थिएँ। त्यहाँ सबैले कमिटमेन्ट गर्नुभएको छ, त्यस विरुद्धमा सरकारमा जान तयार छौँ भन्नुभएको, सडकमा जान तयार छौँ भन्नुभएको छ। प्रतिपक्षी दलका नेता त झन् ज्यान छोडेर लाग्ने कुरा गर्नुभएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यति बेला आत्तिएको अवस्था रहेको बताइएको छ। दर्शकबिन, यसैबीच यता गत कार्तिक 22 गते काठमाडौँको बानेश्वरमा सत्तारूढ दल नेकपा माओवादी केन्द्रका नेता जनक बर्तौलामाथि खुकुरी प्रहार गर्ने 3 जना पक्राउ परेका छन्। शुक्रबार प्रहरीले घटनामा संलग्न रहेको आरोपमा पक्राउ परेका 3 जनालाई सार्वजनिक गरेको छ। यसरी पक्राउ पर्नेमा बाँकेको कोहलपुर नगरपालिका वडा नम्बर 10 का 24 वर्षीय शेरबहादुर थारू, झापा मेचीनगर नगरपालिकाका वडा नम्बर 8 मेचेका 34 वर्षीय कैलाश भन्ने टेकबहादुर प्रधान र कोहलपुर नगरपालिकाका वडा नम्बर 1 कैलाश बस्ने 26 वर्षीय आशिष लामिछाने मगर रहेका छन्। कार्तिक 22 गते काठमाडौँ महानगरपालिका वडा नम्बर 10 बानेश्वर स्थित आइप्लेक्स महल नजिकै बर्तौलामाथि दुईजना व्यक्तिहरूले खुकुरी प्रहार गरी फरार भएका थिए। उनीहरूको तत्काल परिचय खुलेको थिएन। अनुसन्धानको क्रममा प्रहरीले उनीहरूको पहिचान गरी पीडितबाट सूचना सङ्कलन र विभिन्न विभेद र पद्धतिको प्रयोग गरेर उनीहरूलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। पक्राउ परेका तिनैजना यसअघि पनि चोरी, डाँका, हत्या र ज्यान सम्बन्धी उद्योग जस्ता मुद्दामा सजाय काटेका व्यक्ति हुन्। प्रहरीका अनुसार जिल्ला अदालत काठमाडौँले ज्यान मार्ने कसुरमा अनुसन्धानका लागि 10 दिन थप राख्न अनुमति दिएको बताइएको छ। दर्शकबिन, यसैबीच यता हेटौडाको झाडीमा सालनाल सहितको बच्चा भेटिएको छ। हेटौडाको हुप्राचोरको एक झाडीमा सालनाल सहित नवजात शिशु फेला परेको छ। बच्चा रोइरहेको आवाज सुनेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। सालनाल सहितको बच्चा यतिकै झाडीमा फालिदिँदा शिशुको खुट्टा र हातमा सामान्य घाउ लागेको छ। प्रहरीले उद्धार गरी अस्पताल पुर्याएको नवजात शिशुलाई मानव सेवा आश्रमले संरक्षणमा लिएर उपचार गराइरहेको छ।
हेटौडा अस्पतालमा उपचाररत शिशुको अवस्था भने सामान्य रहेको मानव सेवा आश्रम मकवानपुरकी संयोजक ईशा थापाले बताएकी छन्। बच्चा कसले सडकमा ल्याएर फालेको हालसम्म खुल्न सकेको छैन। यसको सम्बन्धमा अनुसन्धान चलिरहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी उपरीक्षक रुद्र पराजुलीले बताएका छन्। यस वर्षको चार पर्वमा कसैले बस्नु पर्दैन सडकमा भन्ने मूल नाराका साथ मानव सेवा आश्रम र आनी छोइङ डोल्मा फाउन्डेसनले गत असोज 27 गतेदेखि मङ्सिर 4 गतेसम्म विशेष अभियान सञ्चालन समेत गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता अमेरिकाको अध्यागमन हिरासतमा नेपालीको मृत्यु भएको छ। अमेरिकाको अध्यागमन हिरासतमा एकजना नेपालीले ज्यान गुमाएका छन्। 2.5 महिनादेखि अमेरिकाको अध्यागमन हिरासतमा रहेका सिन्धुपाल्चोकका बाह्रविसे नगरपालिका 6 का 32 वर्षीय सुभाष श्रेष्ठले टेक्सासको कर्नेन्स काउन्टी इमिग्रेसन प्रोसेसिङ सेन्टरमा गत सोमबार ज्यान गुमाएका हुन्। अमेरिकाको immigration and custom enforcement agency आइसिएले उनको मृत्यु भएको पुष्टि गरेको बताइएको छ। यसैबीच उनको मृत्युको आधिकारिक कारण भने खुलाइएको छैन। पारिवारिक स्रोतका अनुसार 2080 भदौ 5 गते उनी घरबाट हिँडेका थिए। एजेन्टलाई 85 लाख रुपियाँ बुझाएर उनी काठमाडौँबाट टर्की, स्पेन हुँदै मेक्सिको पुगेका थिए। गत सेप्टेम्बर 2 मा उनी मेक्सिकोबाट अवैध रूपमा अमेरिकाको एरिजोनाको लुकभिल छिरेका थिए। उनलाई तत्काल अध्यागमनका अधिकारीहरूले नियन्त्रणमा लिएर टेक्सासको कर्नेन्स काउन्टी इमिग्रेसन प्रोसेसिङ सेन्टरमा हिरासतमा राखेका थिए। हिरासतमा बसेको बेला कार्तिक 27 गते उनको मृत्यु भएको हो। उनलाई अवैध रूपमा प्रवेश गरिएको भन्दै डिपोर्ट गर्ने तयारी रहेको थियो। सिन्धुपाल्चोकका बाह्रविसे नगरपालिकाका मेयर बालकृष्ण बस्नेतका अनुसार मृतक श्रेष्ठ बाह्रविसे नगरपालिका 6 का वडाध्यक्षका छोरा हुन्। मृतक श्रेष्ठका श्रीमती र 2 सन्तान छन्। नगर प्रमुख बस्नेतले मृत्युको खबर पाए लगत्तै शव स्वदेश झिकाउने तयारी भएको बताएका छन्। दर्शकबिन, यसैबीच यता टिकटक बारे रेखा थापाले कटाक्ष गरेका छन्। नेपालमा टिकटक बन्द भएपछि यति बेला देशव्यापी मिश्रित प्रतिक्रिया रहेको छ। प्रयोगकर्ता र दलका प्राय नेता टिकटक बन्दको विरोधमा उत्रिएका छन्। कतिपयले बन्द गर्ने निर्णयप्रति समर्थन जनाएका छन्। टिकटक बन्द गर्ने सरकारको निर्णयको विरोधमा शुक्रबार मात्रै सर्वोच्च अदालतमा 8वटा रिट दायर भएका थिए। यसैबीच अदालतले सोमबारलाई प्रारम्भिक सुनवाईको मिति तय गरेको छ। यस्तोमा सेलिब्रिटीले टिकटक बन्दबारे आफआफ्ना धारणाहरू दिइरहेका छन्। यसैबीच अभिनेत्री रेखा थापा समसामयिक मुद्दामा धारणा राख्ने अभिनेत्री मध्ये पर्दछन्। राप्रपाकी नेत्री समेत रहेकी रेखा थापाले टिकटक बन्दबारे प्रतिक्रिया दिएकी छिन्। उनले एक्स पहिलेको ट्विटरमा यसबारे धारणा राख्दै लेखेकी छिन्, यति सानो एउटा एप बन्द हुँदा यस्तो रुवावासी गर्ने केही नेता र केहीको कल्ड इन्टलेक्चुअल कथित बौद्धिकले देश बनाउने रे उनले बताएकी छन्। रेखा थापाले यो टिप्पणीमा विभिन्न कमेन्ट आएका छन्। रेखाको यो अभिव्यक्ति कतातिर लक्षित हो बुझ्न कठिन छैन। रासपा, एमाले, काङ्ग्रेस लगायतका दलका नेताले टिकटकमा रोक लगाउने निर्णयको विरोध गरिरहेका छन्। कामको कुरा गर्दा रेखा थापाले निर्माण तथा अभियान गरेको फिल्म उपहार प्रदर्शनको तयारीमा रहेको छ। अन्तत टिकटक बन्दबारे रेखा थापाले कटाक्ष गर्दै यति सानो एप बन्द हुँदा रुवाबासी गर्नेले देश बनाउने रे भनेकी हुन्। दर्शकबिन, यसैबीच यता चिसोका कारण जाजरकोटमा 2 भूकम्प पीडितको मृत्यु भएको छ। चिसोका कारण जाजरकोटमा 2 जना वृद्धहरूको मृत्यु भएको हो। भूकम्पले घरमा क्षति पुगेपछि तिरपालमा बास बस्दै आएका भेरी नगरपालिका 2 का 88 वर्षीय धुलेश्वर कार्की र बारकोट गाउँपालिका 4 जिरीका नरेन्द्र बहादुर सिंहको मृत्यु भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता रेशमलाल चौधरी विरुद्ध रिटको सुनवाई बारे फेरि स्थगित भएको छ। आखिर बार बार किन कसले स्थगित गराएको छ त्यो चासोको विषय बनेको छ। सङ्घीयताका नाममा जनतालाई झुक्काउने काम भइरहेको मोहन वैद्य किरणले बताएका छन्। यता नेपाल वायुसेवा निगमले 2023 को उत्कृष्ट राष्ट्रिय ध्वजवाहक सम्मान पाएको छ।
दर्शकबिन, नेपाल सरकारले प्रतिबन्ध लगाएपछि आफ्ना असहमतिहरू व्यक्त गर्दै टिकटकले नेपाल दूरसञ्चार प्राधिकरणलाई यसै साता एउटा पत्र पठाएको प्राधिकरणका अध्यक्षले पुष्टि गरेका छन्। उक्त पत्रमा टिकटकले नेपाल सरकारी निकायहरूसँग भएका समझदारी तथा नेपालमा भएका छलफलबारे 7वटा बुँदामा स्मरण गराएको छ। सरकारले टिकटकमाथि प्रतिबन्ध लगाएकै दिन गत सोमबार उसले उक्त पत्र प्राधिकरणलाई पठाएको बुझिएको छ। सरकारले गत सोमबार सामाजिक सद्भाव र वातावरणमा खलल पुर्याउन भूमिका खेलेको भन्दै सामाजिक सञ्जाल टिकटक बन्द गर्ने निर्णय गरेको थियो। त्यस लगत्तै प्राधिकरणले नेपालका इन्टरनेट सेवा प्रदायकहरूलाई टिकटक नचलाउने बनाउन निर्देशन समेत दिएको थियो। सोही निर्देशन अनुसार अहिले नेपालमा टिकटक नचल्ने भएको छ। उसले पठाएको पत्रमा टिकटकले नेपालको दूरसञ्चार प्राधिकरणलाई पत्र पठाउँदै उक्त प्लेटफर्मलाई बन्द गर्ने सरकारको निर्णयबाट आफू चकित परेको समेत टिकटक कम्पनीले बताएको छ। उसले टिकटकमाथिको प्रतिबन्धले नेपाली युवाहरूलाई आर्थिक हानि गर्ने स्मरण गराएको छ। प्रयोगकर्ताको सुरक्षा टिकटकको सबैभन्दा महत्त्वपूर्ण प्राथमिकता भएको बताउँदै नेपालमा भएका र नेपालका सरकारी निकायसँग गरिएका समझदारीहरूको स्मरण गराउने 7वटा बुँदा पनि उल्लेख गरेको छ। उसले नेपालमा संयुक्त रूपमा नेपालमा इन्टरनेट र सुरक्षा सचेतना अभियान सञ्चालन गर्न नेपाल दूरसञ्चार प्राधिकरणसँग एउटा समझदारी पनि गरेको उल्लेख गरिएको छ। त्यस्तै उसले यसै वर्षको गत जुन 7मा नेपाल सरकारका लागि स्थानीय कानुनको उल्लङ्घन भएको कुनै पनि सामग्रीबारे रिपोर्ट गर्न सकोस् भनेर Trust and Safety Enforcement Tool TAT को पहुँच दिएको पनि उल्लेख गरेको छ। टिकटकले गत अगस्त 29मा आफू नेपालमा डिजिटल सेवा करदाताको रूपमा दर्ता पनि भएको स्मरण गराएको छ। त्यस्तै उसले सन् 2022 को अक्टोबरदेखि गत जुनसम्ममा टिकटकको कम्युनिटी गाइडलाइनहरू उल्लङ्घन गरेका 29,80,000 भिडियोहरू नेपालमा आफ्नो प्लेटफर्मबाट हटाएको पनि बताएको छ। टिकटकलाई प्रतिबन्ध लगाउने निर्णय आफूसँग नेपाल सरकारले निरन्तर संलग्न भएर काम गर्ने भनी गरेको सहकार्यको प्रस्ताव विपरीत भएको पनि उसले उल्लेख गरेको छ। यद्यपि उसले आफू नेपाल सरकारसँग निरन्तर सहकार्य गर्न र आवश्यक प्रावधानहरू गरेर काम गर्न तत्पर रहेको पनि बताएको छ। टिकटक माथिको प्रतिबन्ध वाक र अभिव्यक्ति स्वतन्त्रताको सिद्धान्तसँग मेल नखाने भन्दै नखाल्ने खालको भएको पनि टिकटकले नेपाल सरकारलाई बताएको छ। दर्शकबिन, यसैबीच यता भूकम्प प्रभावित क्षेत्रमा आजदेखि नेकपा एमालेका 1000 स्वयंसेवक खटिने भएका छन्। महासचिवसँग कर्णालीका नेताहरूले छलफल समेत गरेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले जाजरकोट भूकम्प पीडितहरूका अस्थायी घर टहरा निर्माण गर्न पार्टीले खटाउने स्वयंसेवकहरूको परिचालन मङ्सिर 1 गते आजदेखि हुने बताएका हुन्। भूकम्प प्रभावित क्षेत्रको स्थलगत अनुगमन गरेर फर्किएका एमाले केन्द्रीय सदस्य निरज आचार्य नेतृत्वको टोलीसँगको छलफलका क्रममा महासचिव पोखरेलले घरबार विहीन भएका जाजरकोट र रुकुम पश्चिम जिल्लाका भूकम्प प्रभावितहरूलाई जति सक्यो सुरक्षित आवासमा सार्न पार्टीका तर्फबाट खटाइने स्वयंसेवकहरूले भूकम्प प्रभावित क्षेत्रमै गएर मङ्सिर 1 गते शुक्रबारदेखि काम थाल्ने उनले बताएका हुन्। कार्तिक 17 गते जाजरकोटको बरकोट गाउँपालिका 1 रामी डाँडालाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पले घरबार विहीन बनेका भूकम्प पीडितहरू खुल्ला आकाशमा कष्टकर जीवन बिताइरहनु भएको छ। राहतका नाममा विभिन्न निकायबाट संलग्न भएका राहत सामग्रीहरू एकद्वार प्रणालीबाट वितरण गर्ने भन्दै सदरमुकाममा थन्काउने काम भइरहेको छ। लुम्बिनी प्रदेशका संस्थापक मुख्यमन्त्री समेत रहेका महासचिव पोखरेलले भने भूकम्प पीडितका अस्थायी घर टहरा निर्माण गर्नका लागि पार्टीले परिचालन गर्ने 1000 स्वयंसेवक मध्ये पार्टीका पोलिट ब्युरो सदस्य तथा नेकपा एमालेको मजदुर संगठन ट्रेड युनियन महासंघ जीफन्डका अध्यक्ष विनोद श्रेष्ठ नेतृत्वको 100 सदस्यीय स्वयंसेवकहरूले आज 1 मङ्सिरदेखि जाजरकोट जिल्लाको भेरी नगरपालिका 3 थाप्ले पिपल डाँडा क्षेत्रमा काम सुरु गर्ने बताइएको छ। दर्शकबिन, अन्ततः भूकम्प प्रभावित क्षेत्रमा आजदेखि नेकपा एमालेका 1000 स्वयंसेवक खटिने बताइएको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रसँगको एकताबारे फाइनल डिसिजन गर्न डाक्टर बाबुराम भट्टराईले केन्द्रीय समितिको बैठक बोलाएका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी नेसपाले केन्द्रीय समिति बैठक बोलाएको छ। नेसपाले मङ्सिर 6 र 7 गते केन्द्रीय समिति बैठक बोलाएको हो। आगामी बैठकमा सत्तारूढ दल नेकपा माओवादी केन्द्रसँग हुने भनिएको पार्टी एकताबारे केन्द्रित रहने बताइएको छ। माओवादी र नेसपा बीच लामो समयदेखि पार्टी एकताको चर्चा चल्दै आएको छ।
सो रूपमा कुनै पनि प्रगति भएको छैन। अध्यक्ष डाक्टर बाबुराम भट्टराई तत्काल पार्टी एकताको पक्षमा नरहेको बुझिएको छ भने अर्का अध्यक्ष तथा खानेपानी मन्त्री महेन्द्र राई यादव र सह अध्यक्ष तथा बागमती प्रदेशका आन्तरिक मामिला मन्त्री गङ्गानारायण श्रेष्ठ माओवादीसँग यथाशीघ्र एकता गर्नुपर्ने पक्षमा रहेका छन्। आगामी बैठकले माओवादीसँग पार्टी एकता हुने नहुने बारे निर्णय हुने एक नेताले बताएका छन्। पार्टीको कार्यकारी अध्यक्ष डाक्टर बाबुराम भट्टराई भए तापनि गत भादौमा माओवादीले अर्का अध्यक्ष यादवलाई सम्बोधन गर्दै एकताका लागि पत्र लेखेको थियो। माओवादीको उक्त पत्रले नेसपामा निकै हलचल मचिएको थियो भने असोजको तेस्रो साता बसेको कार्यकारिणी बैठकले माओवादीले पठाएको उक्त पत्रलाई अस्वीकार गर्दै यसअघि एकताका लागि पठाएको 9 बुँदे आधार पत्रको जवाफ नआएसम्म वार्ता नगर्ने निर्णय गरेको थियो। माओवादी र नेसपाले सङ्घीय र प्रादेशिक चुनावमा मिलेर लडेका थिए। माओवादीकै चुनाव चिन्ह लिएर सर्लाहीबाट हालका खानेपानी मन्त्री यादव विजय भएका थिए भने बागमतीका आन्तरिक मामिला मन्त्री रहेका सह अध्यक्ष श्रेष्ठ पनि सिन्धुलीबाट प्रदेशसभामा निर्वाचित भएका थिए। दर्शकबिन, यसैबीच यता फिल्म दिमाग खराबको प्रदर्शन स्थगित नहुने भएको छ। बिहिबार फिल्म निर्माता र प्रदर्शक संस्था चलचित्र सङ्घबीच प्रदर्शनलाई निरन्तरता दिने निर्णय भएको छ। सङ्घको कार्यालय विशाल नगरमा बसेको बैठकपछि महासचिव नरेन्द्र महार्जनले दर्शकको माग अनुसार सो बढाउँदै जाने सहमति जुटेको बताएका छन्। चलचित्र सङ्घले बैठकबारे विज्ञप्ति मार्फत पनि जानकारी दिएको बताइएको छ। तर फिल्म चलुन्जेल 50% सेयर कायम गर्नुपर्ने निर्माताको मागमा सहमति जुट्न सकेको छैन भने यसका लागि मङ्गलबार पुनः अर्को चरणको बैठक बस्ने सहमति जुटेको छ। चलचित्र सङ्घका उपत्यका सभापति सुरेन्द्र थापाले बैठकको सहमति अनुसार दिमाग खराबको प्रदर्शनलाई निरन्तरता दिने निर्णय भएको पनि समेत बताएका छन्। बैठकमा फिल्मका तर्फबाट निर्माता, निर्देशक र वितरक सहभागी समेत भएका थिए। अन्ततः दिमाग खराबको प्रदर्शन नरोकिने भएको छ। सो बाँडफाँडमा सहमति जुटेको हो। दर्शकबिन, यसैबीच यता बानेश्वरमा नेकपा माओवादी केन्द्रका नेता जनक बर्तौलामाथि आक्रमणमा संलग्न 3 जना पक्राउ परेका छन्। एक साता अघि काठमाडौँको नयाँ बानेश्वरमा माओवादी केन्द्रका नेता जनक बर्तौलामाथि आक्रमणमा संलग्न भएको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। करिब 22-23 वर्षका युवाले उनीलाई आइपेक्स मल नजिकै रड प्रहार गरेका थिए। रड प्रहार गरेर आक्रमणकारी भागेका थिए। आक्रमणमा संलग्न भएको आरोपमा प्रहरीले मेचीनगर 13 शेर्पाका कैलाश प्रधान, कोहलपुरका आशिष लामिछाने मगर र कोहलपुरकै शेरु बहादुर सिंह चौधरीलाई पक्राउ गरेको जानकारी दिएको छ। कार्तिक 22 गते साँझ भएको घटनामा संलग्न भएको आरोपमा प्रहरीले उनीहरूलाई हिजो पक्राउ गरेको, पक्राउ परेकाहरूमाथि अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता प्रमुख दलका प्रमुख नेताहरू नै भ्रष्टाचारमा लिप्त भएको नेता प्रभु शाहले आरोप लगाएका छन्। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले प्रमुख दलका प्रमुख नेताहरू नै भ्रष्टाचारमा लिप्त भएका कारण देशको आर्थिक अवस्था कमजोर हुँदै गएको बताएका छन्। रौतहटको माधव नारायण नगरपालिकाको मिठुवासँगै यमुनामाई गाउँपालिकाको मैनियामा हिजो आजपाको स्थायी कमिटिद्वारा शुभ दीपावली तथा छठ पर्वको अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष शाहले यस्तो बताएका हुन्। यहाँका प्रमुख दलका प्रमुख नेताहरू नै भ्रष्टाचारमा लिप्त छन्। त्यहाँ रहेका अरू नेताहरू पनि ती भ्रष्टाचार नेताहरूको पछि लाग्ने, आफू पनि केही कमाई खाने मानसिकताबाट अगाडि बढ्दै कमाउ धन्दामा लागेका छन्। आजपा अध्यक्ष शाहले भने यी यस्ता भ्रष्टाचारी नेताहरूका कारण आज देशको अवस्था कमजोर बन्दै गएको छ। यसलाई तोड्ने दलतन्त्रको आडमा भइरहेको भ्रष्टाचारको विरुद्धमा आम जनता एकजुट हुनुको विकल्प नरहेको समेत बताएका छन्। नेपालको आर्थिक अवस्था कमजोर बनाउने दलतन्त्रको अन्त्य नभएसम्म मुलुक समृद्ध बन्न नसक्ने बताउँदै उनले ठग, भ्रष्ट, अपराधी, भ्रष्टाचारमा लिप्त भएका नेताहरूलाई गाउँ गाउँबाट लखट्नुपर्ने समेत बताएका छन्। देशमा बढ्दो लुट एवं भ्रष्टाचार रोक्नका लागि दलतन्त्रको अन्त्य हुन जरुरी रहेको निष्कर्ष सुनाउँदै अध्यक्ष शाहले दलतन्त्रको विरुद्ध सशक्त आन्दोलनमा उत्रिनुपर्ने बताएका छन्। नेपालमा भ्रष्टाचार गरेर विदेशमा पैसा जम्मा गर्ने नेताले देशलाई समृद्ध बनाउन नसक्ने भएकाले देशलाई समृद्ध बनाउने जिम्मेवारी पनि आम जनता पार्टीले लिनुपर्ने आह्वान गर्दै शाहले गाउँ गाउँबाट युवाहरू अगाडि बढ्नुपर्ने बताएका हुन्। कार्यक्रममा आजपाका महासचिव उपेन्द्र शाह, सचिव एवं पूर्व सांसद नेता सामिना हुसेन लगायतका उपस्थित रहेको बताइएको छ।
दर्शकबिन, यसैबीच यता पोखराको दृष्टिविहीन आश्रममा आगलागी हुँदा सामान बेचेर जम्मा गरेको 9 लाख रुपियाँ जलेको बताइएको छ। पोखरा महानगरपालिका 29 घोतघोतेमा रहेको दृष्टिविहीन आश्रममा आगलागी भएको छ। आगलागीका कारण 75 लाखभन्दा बढीको धनमाल क्षति भएको बताइएको छ। 5 कोठी भवन जलेर नष्ट भएको दृष्टिविहीन सङ्घ कास्कीका अध्यक्ष लक्ष्मण सुवेदीले जानकारी दिएका छन्। दृष्टिविहीन र अपाङ्गता भएकाहरूसहित 30 जना आश्रममा बस्दै आएका थिए। उनीहरूले बजारमा बेच्ने अगरबत्ती, कपुर, पेन्सिल, डस्टबिन, फिनल, हार्पिक, अबिर, केसरी लगायतका सामग्रीहरू जलेर नष्ट भएका हुन्। बिक्रीका लागि तयारी अवस्थामा रहेको उत्पादन 34 लाखको क्षति भएको बताइएको छ। तिहारमा उनीहरूले बिक्री गरेर आश्रममा राखेको 9 लाख रुपियाँ पनि जलेर नष्ट भएको बताइएको छ। घरको भवन करिब 25 लाख र खाद्यान्न 21 लाख बराबरको क्षति भएको सुवेदीले बताएका छन्। घर जलेपछि अपाङ्गता भएकाहरूको बिचल्ली समेत भएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सूर्यको उपासना गरी मनाइने छठ पर्व आजदेखि विविध रूपमा सुरु भएको छ। 4 दिनसम्म नियमन र निष्ठापूर्वक मनाइने छठको पहिलो दिन आज नाय खाय हो। व्रतालुले आज स्नान गरी अर्बा अर्बाइन भोजन गर्नेछन्। परिवार एवं सन्तानको सुख समृद्धिको कामना गर्दै श्रद्धापूर्वक मनाइने छठ पर्वको दोस्रो दिन भोलि शनिबार व्रतालुले प्रसादको रूपमा चामल, सक्कर र दुध मिसाएर खाएको खीर बनाएको खीर खान्छन्। त्यसलाई खरना भन्ने समेत चलन रहेको छ। तेस्रो दिन आइतबार छठ पर्वको मुख्य दिन हो भने सो दिन अस्ताउँदो सूर्यलाई अर्घ दिई पूजा गरिन्छ। चौथो दिन सोमबार बिहान उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठ पर्व विविध रूपमा सम्पन्न हुन्छ। छठको मुख्य दिन सरकारले सार्वजनिक बिदा समेत दिएको छ। छठ पर्वमा बाँसको ढाकी, डाग्री, माटोको कोसिया, कुरबाहा, हात्ती लगायतको सामग्रीहरू चढाइन्छ। त्यस्तै प्रसादको रूपमा ठकुवा, भुसुवा, केरा, खाजा, उखु लगायत पनि चलाइने चलन रहेको छ। दर्शकबिन, यसैबीच यता सरकारले दोस्रो सातादेखि सङ्घीय संसदको हिउँदे अधिवेशन बोलाउने तर्खर गरेको छ। खासमा पुसमा अधिवेशन बोलाउनु पर्ने हो। गएको अधिवेशनमा सरकारले कानुन निर्माणका लागि अधिकतम पहल गरेको देखिएन। यसैले पुस अगाडि अधिवेशन बोलाइहाल्नुपर्ने तयारीमा सरकार रहेको छ। बर्खे अधिवेशन उपलब्धिविहीन रूपमा सकिएको हो। गत वैशाख 24 गतिबाट सुरु भएको अधिवेशन असोज मसान्तमा अन्त्य गर्ने भनिए पनि संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको नेपाल भ्रमणका कारण रोकिएको थियो। 4 दिने नेपाल भ्रमणमा आएका गुटेरेसले सङ्घीय संसदको संयुक्त बैठकलाई सम्बोधन गरेपछि भोलिपल्टै मन्त्रिपरिषदको बैठकले अधिवेशन अन्त्य गरेको छ। संविधानको धारा 93 मा राष्ट्रपतिले संसद अधिवेशन आह्वान र अन्त्य गर्ने व्यवस्था रहेको छ। संविधानको धारा 93 बमोजिम सरकारको सिफारिसमा राष्ट्रपतिबाट अधिवेशन आह्वान र अन्त्य गर्ने व्यवस्था रहेको छ। केही महत्त्वपूर्ण विधेयकहरू पारित नभएकाले यसका लागि पनि सरकार सांसदको हिउँदे अधिवेशनको बोलाउने अन्तिम तयारी गरेको छ। असार मसान्तभित्र बजेट सम्बन्धी विषयमा छलफल गर्नुपर्ने र आर्थिक विधेयक पारित गर्नुपर्ने मुख्य काम थियो। असारबाट कार्तिकसम्मको अधिवेशनमा 4 महिना चाडपर्व बाहेकका समयमा विधेयकलाई अगाडि बढाउन सकिने भए पनि सरकारले कानुन निर्माणमा खासै चासो नदिएपछि सरकारको आलोचना भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमाले मङ्सिर 14 गतेदेखि 3 साता लामो अभियानको आयोजना गर्दैछ। यो पुष्पलाल मध्य पहाडी राजमार्ग केन्द्रित अभियान हुने बताइएको छ। झन्डै 2000 किलोमिटर लामो यात्रा छिचोल्ने गरी सुरु हुन लागेको अभियानको तयारीका लागि नेकपा एमाले मङ्सिर 6 गते केन्द्रीय कमिटिको छैटौँ बैठक पनि राख्दैछ। पार्टीले बैतडीको जुलालघाटदेखि पाँचथरको चिवा भन्ज्याङसम्म समृद्धिका लागि सङ्कल्प यात्रा सुरु गर्न लागेको बताइएको छ। पार्टी केन्द्रीय कमिटिको निर्देशन अनुसार यात्रा हुने प्रदेश कमिटिले सामान्य गरी प्रदेश कमिटिका पदाधिकारी तथा सदस्यहरूले पुष्पलाल राजमार्गमा तोकिएका क्षेत्रमा सहभागी हुने सुदूरपश्चिम प्रदेश कमिटी पदाधिकारी बैठकले निर्णय गरेको हो। बैतडीको गोठालापानीमा जनसभा गरी डडेलधुरा, डोटी र आसामको राजमार्गमा पर्ने मुख्य स्थानहरूमा समाजको विभिन्न वर्ग र समुदायको व्यापक उपस्थिति गराउने निर्णय भएको पार्टी प्रदेश अध्यक्ष कृष्ण प्रसाद जोशीले जानकारी दिएका छन्।
दर्शकबिन, यसैबीच यता सन् 2026मा आयोजना हुने विश्वकप फुटबलको एसियाली क्षेत्रको दोस्रो चरणको छनौट प्रतियोगितामा बिहिबार नेपाली टोली आफ्नो पहिलो खेलमा पराजित भएको छ। समूह एच अन्तर्गतको खेलमा संयुक्त अरब इमिरेट्स युएईले घरेलु मैदानमा नेपाललाई 4-0 गोलको फराकिलो अन्तरले हराएको छ। नेपाली टोली खेलको पहिलो हाफमै 4-0 गोलले पछाडि परेको थियो। खेल सुरु भएको 11औं मिनेटमै घरेलु टोली युएईले गोल गरेको थियो। युएईका लागि खलिफा अल हमादीले गोल गरेका थिए भने युएईले खेलको पहिलो हाफमै दोस्रो गोल पनि गरेको थियो। युएईका लागि दोस्रो गोल निर्धारित समयको 37औं मिनेटमा अली मखौतले पनि पेनाल्टी मार्फत गरेका थिए। युएईका लागि तेस्रो गोल पनि निर्धारित समयको 40औं मिनेटमा अली मखौतले नै गरेका थिए। पहिलो हाफको इन्जुरी समयको पहिलो मिनेटमा युएईका लागि फाबियाले लिमाले चौथो गोल समेत गरेका थिए। खेलको दोस्रो हाफमा भने नेपालले तुलनात्मक रूपमा केही सुधारिएको प्रदर्शन गरेको थियो। त्यसैले पहिलो हाफमा निरीह देखिएको नेपाली टोलीले दोस्रो हाफमा थप गोल खाएन। सन् 2026 2027मा आयोजना हुने एसियन कपका लागि पनि दोस्रो चरणको छनौट प्रतियोगिता हुने बताइएको छ। दर्शकबिन, जनता सतर्क नभए राजतन्त्र फर्किने खतरा रहेको चित्रबहादुर केसीले बताएका छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष एवं सांसद चित्रबहादुर केसीले नेपाली जनता सतर्क र सचेत नभए 62-63को जनआन्दोलनका उपलब्धिहरू समाप्त हुन खतरा रहेको औँलाएका छन्। लोकतन्त्र र गणतन्त्र ल्याउनेहरूको राम्रो व्यवहार भएन। उनले भने, जनताले दुःख पाइरहेका छन्, जनता आक्रोशित छन्, यसको फाइदा प्रतिगामीहरूले लिन सक्छन्। उनले भने, जनताको समस्या समयमै सम्बोधन गर्न सकिएन भने त्यो स्थितिलाई असम्भव भन्न मिल्दैन। राजतन्त्र फर्किने खतरा छ। एक कार्यक्रममा कुराकानी गर्दै नेता केसीले राजतन्त्र आएर जनताको समस्या समाधान नहुने स्थिति नभएको पनि दावी गरेका छन्। उनले भने, अहिले टिकटक बन्द भयो भनेर विरोध भइरहेको छ। लोकतन्त्र छ र पो विरोध गर्न पाउनु भएको छ। गणतन्त्र सिद्ध्याएर हुकुमी पावर र फाँसी शासन ल्याएर जनतालाई सुख हुन्छ त उनले प्रश्न गरेका हुन्। जनताको प्रतिनिधिले नसकेको कुरा राजाले गर्न सक्छ? पक्कै पनि सक्दैन। उनले भने, गणतन्त्रमा सङ्घीयताको नाममा जनतालाई आवश्यक रूपमा प्रदेशको बोझ बोकाइएको पनि उनले आरोप लगाएका छन्। केसीले भने, काम न काजको प्रदेश सरकार चाहिँदै चाहिँदैन। 7-8 वर्षको अवधिमा स्पष्ट भइहाल्यो नि, जनता सङ्घीयता र प्रदेशबाट पनि चिडिएका छन्। यसको औचित्य छैन, यसलाई जबरजस्ती बोकाइएको हो। बरु सीमा दरबारको खराबी हटाउँ र स्थानीय तहको अधिकार थपौँ। एकात्मक व्यवस्थाको विकल्प सङ्घीयता होइन। उनले भने, समाजमा भाँडभैलो ल्याएको टिकटक बन्द गर्नु उचित भएको नेता केसीको तर्क रहेको छ। उनले भने, सरकारको निर्णयमा सबैले समर्थन वा विरोध गर्छन् भन्ने कुरा होइन। सती प्रथा, दास प्रथा जस्ता गलत परम्परा बन्द गर्दा पनि त विरोध आएको थियो नि, उनले भनेका हुन्। टिकटक चलाएर अभार लफङ्गाले जे पनि भन्। दर्शकवृन्द, यसैबीच यता सत्ता समीकरण भट्काउन केपी शर्मा ओली र उपेन्द्र यादव बीच गोप्य कसरत भएको खुलासा भएको छ। सत्ता समीकरण फेरबदलको लागि विषयलाई लिएर पछिल्लो समय नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र जसपाका अध्यक्ष उपेन्द्र यादव बीच भेटवार्ता बाक्लिएको छ। यद्यपि दुई नेताबीचको भेटघाट दुवै पक्षले गोप्य राखेको बताइएको छ। जसपाको एक उच्च स्रोतले प्रचण्ड सरकार ढाल्नका लागि नेकपा एमाले ओलीबाट जसपाका अध्यक्ष यादवलाई प्रधानमन्त्रीको अफर आएको दावी गरेका छन्। ती नेताका अनुसार छठ लगत्तै सत्ता समीकरण फेरबदल गर्ने गरी नेकपा एमालेका दोस्रो तहका नेताहरूले यादव समक्ष प्रधानमन्त्रीको अफर राखेका छन्। गत पुस 10मा नेकपा एमाले माओवादीको सत्ता समीकरणमा प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकार बनेको थियो। 2079 फागुन 11 गते प्रधानमन्त्री निवास बालुवाटारमा बसेको काङ्ग्रेस सहित 8 दलको बैठकले नेकपा एमाले सँगको पूर्व सहमति तोडेपछि सरकार ढाल्ने कसरतमा नेकपा एमाले भित्री रूपमा सक्रिय हुँदै आएको छ। सत्ता समीकरण फेरबदलका लागि निर्णायक शक्ति मानिएको जसपाका अध्यक्ष यादवलाई फकाउन नेकपा एमालेबाट उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल, सचिव रघुवीर महासेठ लगायतका नेताहरू सक्रिय रहेको बुझिएको छ। पछिल्लो समय ओली निवास बालकोटमा भएको गोप्य भेटमा सत्ता समीकरण तोडेमा यादवलाई प्रधानमन्त्री बनाउन नेकपा एमाले सहयोग गर्ने प्रस्ताव आएको ती नेताले बताएका छन्। 10 सिट भएको नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउन हुने 22 सिट भएको तपाईलाई प्रधानमन्त्री बनाउन किन नहुने भन्दै ओलीले फकाउन थालेको ती नेताको दावी रहेको छ। अङ्कगणित अनुसार 10 सिट भएको एकीकृत समाजवादीबाट प्रधानमन्त्री बन्न सक्ने अनि 12 सिट भएको जसपाबाट प्रधानमन्त्री किन नसक्ने? माधव प्रधानमन्त्री बन्न हुने, तपाईँ प्रधानमन्त्री बन्न किन नसक्ने? गठबन्धन तोडेर आउनुहोस्, नेकपा एमाले तपाईँलाई प्रधानमन्त्री बनाउन सहयोग गर्छ। ओली निवासमा उपेन्द्र यादवसँग राखिएको प्रस्तावको हवाला दिँदै ती नेताले बताएका छन्। स्रोतका अनुसार ओलीको प्रस्तावलाई सकारात्मक रूपमा लिँदै यादवले उक्त समयमा जवाब दिने बताए उपयुक्त समयमा जवाब दिने बताएका हुन्। दर्शकबिन, यसैबीच यता जनता समाजवादी पार्टी जसपाका प्रवक्ता मनिष सुमनले सरकारले टिकटक बन्द गर्ने विषयमा आफ्नो पार्टीहरूसँग कुनै पनि सल्लाह र छलफल नगरेको बताएका छन्। जसपाका प्रवक्ताले सरकार निरङ्कुशताको गेटमा उभिएको आरोप लगाएका छन्। हिजो बुधबार प्राइम टाइम टेलिभिजनको एक कार्यक्रममा कुराकानी गर्दै उनले सरकारले आफ्नो खेदो खन्नेसँग डराएर टिकटक बन्द गराएको बताएका छन्। सरकार यसै गरी अगाडि बढ्दै गएको खण्डमा भोलि सरकारले आफूलाई सामाजिक सद्भाव खलबलियो, यसले छाडापन ल्यायो भन्ने लागेर फेसबुक, ट्विटर, युट्युब पनि बन्द नगर्ला भन्न नसकिने उनले बताएका छन्। अभिव्यक्ति स्वतन्त्रतासँग आफ्नो खेदो खनाइएसँगै डराएर बन्द गरिएको जस्तो अहिले छाटकाट देखिएको उनले बताएका छन्। टिकटकले विकृति मात्र ल्याएको थिएन, थुप्रै मान्छेहरूको व्यापार पनि चलाउँथ्यो। जनता समाजवादी पार्टीले टिकटक खुल्ला या बन्द कुनै पक्षमा सहमति गरेको छैन। उनले भने भोलि यो सरकारले सामाजिक सद्भाव खलबलाउने यसले छाडापन ल्यायो भन्ने जस्ता सहितका कुरा फेसबुक, ट्विटर, युट्युब बन्द नगर्ला भन्न नसकिने बताएका छन्। यसरी बन्द गर्दै गयो भने यो सरकार निरङ्कुशताको गेटमा उभियो भन्न सकिने बताएका छन्। जनता समाजवादी पार्टी सरकारको जिम्मेवार घटक भएको समेत उनले बताएका छन्। आफूले टिकटक बन्द गरेकोमा विरोधका लागि मात्रै विरोध नगरेको बताउँदै सरकारले गरेका नराम्रा कामबारे आफूले सधैँ सरकारलाई सचेत गराएको उनले बताएका छन्। अहिले जनताले सूचनाको पहिलो खुड्किलो नै सामाजिक सञ्जाललाई मानिरहेको बताउँदै उनले यसरी सामाजिक सञ्जाल बन्द गर्न नहुने बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेको विरोध नगरी खाएको नपच्ने सांस्कृतिक निर्माण भएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले बताएका छन्। दर्शकबिन, प्रदेश।